नमस्कार, एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी पिभोट टेबललाई नेक्स्ट लेभलमा लाने प्रयास गर्नेछौँ। पिभोट टेबलको इन्ट्रोडक्सन भिडियो हामीले पिभोट टेबल बिगिनर्स गाइडको रूपमा एक्सेल कुरामा अपलोड गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने कृपया सुरुमा त्यो हेरेर यो हेर्नुहोला, किनभने तपाईँले इन्ट्रोडक्सन पार्ट पिभोट टेबललाई कसरी सुरु गर्ने, कसरी बनाउने एउटा बेसिक कुराहरू त्यहाँ गरेको हुनाले गर्दा त्यो कुराहरू हेरेर तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। आज यस भिडियोमा हामी यो टपिक्समा रहेर स्पेसली कुरा गर्नेछौँ। यो टपिक्सभन्दा बाहिरी कुराहरू हामीले गर्दै जाँदा फर्दर टिप्स एन्ड ट्रिक्सहरूको कुराहरू हुने नै छ। स्पेसल्ली हामी यो टपिकको वेसमा रहेर कुरा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आज यस पिभोट टेबलको ट्युटोरियलको लागि जुन डेटा हामीले युज गर्दैछौँ, यो डेटा चाहिँ हामीले समिफको ट्युटोरियलको लागि युज गरेको डेटा थियो। त्यहाँ हामीले जुन कुराहरू फर्मुलाबाट गरेका थियौँ त्यो कुराहरू प्लस इन अरू विभिन्न इन्फर्मेसनहरू चाहिँ हामी आज पिभोट टेबलबाट गर्नेछौँ। यसमा जुन तपाईँलाई थोरै डेटाको इन्ट्रोड्युस गराउनु पर्दा चाहिँ सेल्स डिपार्टमेन्टको सेल्सको स्टाफहरूले विभिन्न प्रडक्टहरू कति कति क्वान्टिटीमा विभिन्न, जस्तै यो चाहिँ हाम्रो फेब्रुअरी, मार्च एन्ड अप्रिलको डेटा छ 2021को। यो मन्थमा कुन कुन स्टाफले कुन कुन प्रडक्ट कति कति बेचे भन्ने कुरा छ। यसलाई चाहिँ यो डेटा हाम्रो छ भने यसलाई हामी पिभोट टेबलबाट यसलाई हामी इन्फर्मेसनमा कन्भर्ट गर्नेछौँ। यसमा थोरै इम्प्लोइ कोडलाई हामी इम्प्लोइ कोड भन्दा नि इम्प्लोइ नेमबाट गरौँ। जस्तै हामीसँग इम्प्लोइ कोडको आधारमा इम्प्लोइ नेम छ, त्यसैले गर्दा हामी भिलुकअपको युज गरेर इम्प्लोइ कोडबाट इम्प्लोइ नेमलाई हामी जेनेरेट गरौँ है त। यदि तपाईँ भिलुकअपमा फ्यामिलियर हुनुहुन्न, यदि योभन्दा अगाडि भिलुकअपको भिडियो हेर्नु भएको छैन भने म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु, अथवा तपाईँले हाम्रो एक्सेल कुराको च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। यसको बारेमा एकदमै डिटेल लामो भिडियो छ, जसले स्याम सिटबाट, फरक सिटबाट, फरक फाइलबाट अथवा सिङ्गल इन्फर्मेसन अथवा मल्टिपल इन्फर्मेसन कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुराहरू हामी त्यसमा गरेका छौँ। अब यसो हुँदा हामीले इम्प्लोइको नेम पनि ल्यायौँ है। अब हाम्रो डेटा रेडी भएको छ। अब यो डेटालाई हामी पिभोट टेबलमा कन्भर्ट गर्नेछौँ। मैले control shift right and down arrow गरेर मैले सबै डेटालाई सिलेक्ट गरेँ। अब म इन्सर्टमा जान्छु र यो कुराहरू म किन अलिक चाँडो गरिरहेको छु भने नि, जस्तै मैले तपाईँलाई भने योभन्दा अघिल्लो भिडियोमा हामीले पिभोट टेबलको बिगिनर्स भिडियोमा यो बेसिक कुराहरूलाई चाहिँ एक्सप्लेन गरिसकेको हुनाले गर्दा हामी चाहिँ डाइरेक्टली भिडियो कन्टेन्टमा, जस्तै मैले कुरा गरेँ भिडियो कन्टेन्टमा आज हामी यो कुराहरूलाई कभर गर्नेछौँ। त्यसैले गर्दा बाँकी कुराहरूमा नअड्की हामी टु the पोइन्टमा जानेछौँ है त। त्यसैले गर्दा यो सबै सिलेक्ट गरिसकेपछि म पिभोट टेबलमा गएँ। पिभोट टेबलमा यो जुन देखाएको छ सिलेक्ट टेबल अर रेन्ज, यो रेन्ज भनेको अहिले मैले सिलेक्ट गरेको डेटा हो र यो जुन where you want यो pivot table report to be place भन्नाले यो हाम्रो डेस्टिनेसन हो। हामी नयाँ वर्कसिटमा गर्नेछौँ। अब मैले यसलाई ओके गरेँ, नयाँ वर्कसिट ओपन भयो। नयाँ वर्कसिटमा यो चाहिँ पिभोट टेबलको लागि वर्कसिट हो होइन। त्यसैले तपाईँले यहाँ देखिरहनु भएको छ एनालाइजर र यो डिजाइन ट्याब, यो ट्याब चाहिँ पिभोट टेबल्सको टुल्स हो है। यदि मैले बाहिर क्लिक गरेँ भने यो देखिँदैन, यहाँ क्लिक गरेँ भने देखिन्छ, ठिक छ। सिमिलरली यो पिभोट टेबलको फिल्ड देखिरहनु भएको छ, यो पनि पिभोट टेबल हुँदा मात्र हुन्छ, बाहिर क्लिक गरेँ भने हराउँछ। यसको बारेमा पनि अगाडिको भिडियोमा हामीले कुरा गरिसकेको थियो। त्यसैले गर्दा हामी भिडियो कन्टेन्टमा जाँदा सुरुमा मैले इम्प्लोइको नेममा सिलेक्ट गरेँ। इम्प्लोइको नेमबाट म अर्को अमाउन्टमा गएँ। इम्प्लोइको नेम यदि यो भनेको टेक्स्ट भएको कारणले गर्दा रोमा आयो र अमाउन्ट चाहिँ तपाईँको भ्यालु भएको कारणले गर्दा अटोमेटिकल्ली भ्यालुमा आयो, अथवा मैले यसलाई ड्र्याग गरेर ल्याएको भए पनि सेम कुरा हुन्थ्यो है त। अब यसलाई मैले थोरै कमा चाहिँ एड गरिदिएँ। मैले नम्बर फर्मेटमा गएर सेपरेटर युज गरेँ। अब जुन छ हामी भिडियोको कन्टेन्टमा आउँदा हामी सबैभन्दा सुरुमा हेर्न चाहन्छौँ क्लिक भ्यालु फर डिटेल्स है। अब हामी जुन यो पिभोट टेबलमा यो टोटल सेल्स जुन छ 1,10,55,860, यो मध्ये एलिस श्रेष्ठले 24,58,970 को सेल्स गरेको रहेछ भन्ने कुरा त हामीले थाहा पाइयो है। तर यो 24,58,970 चाहिँ के के बिक्री गरेर कुन कुन डेटमा बिक्री गरेर आएको हो भन्ने कुरा जानकारी चाहिँ हामीले यत्तिकै त पाउन सकिँदैन। त्यसको लागि चाहिँ यदि हामीले यसमा डबल क्लिक गऱ्यौँ है, यो जुन भ्यालु देखिरहनु भएको छ, यदि हामीले यसमा डबल क्लिक गऱ्यौँ भने नयाँ सिट खुल्छ, जुन सिटमा चाहिँ तपाईँले के देख्नुभयो, एलिस श्रेष्ठकै मात्र डिटेल्स आयो र उसले जुन ल्यापटप, क्यामेरा, टिभी विभिन्न डेटमा सेल गर्यो र हामीले यहाँ जुन देख्यौँ नि इन टोटल 24,58,970, यदि यसको पनि हामीले यदि टोटल निकाल्यौँ भने सेम आउँछ है, 24,58,970। अब हामीले यहाँबाट के डबल क्लिक गर्दा के देख्यो भने कुनै पनि पार्टिकुलर कुराको त्यो कसरी भयो त्यसको कम्पोनेन्ट कन्टेन्ट चाहिँ डिटेलमा देखिने भयो। भनेपछि यो डेटमा उसले एली श्रेष्ठले ल्यापटप 1वटा आइटम बिक्री गरेछ 78,000को, यो डेटमा ल्यापटप 1वटा, यो डेटमा ल्यापटप 3वटा, यो डेटमा 2टा क्यामेरा, यो डेटमा ल्यापटप 3टा, टिभी 2टा, टिभी 3टा भनेपछि हामीले कुन कुन डेटमा उसले कुन कुन प्रडक्ट कति कति क्वान्टिटीको बिक्री गरेर त्यति भएको भन्ने कुरा डिटेल देख्न सक्ने भयौँ है। अब सिमिलरली यो भनेको मैले इन्डिभिजुअल पर्सनमा क्लिक गर्दा यस्तो भयो भने यदि मैले ग्रान्ड टोटलमा चाहिँ डबल क्लिक गरेँ भने के हुन्छ भने हाम्रो सोर्स डेटा कम्प्लिटली आउँछ कि हामी अघि सोर्स डेटाबाट पिभट टेबलमा आयौँ भने अब यसले चाहिँ हामीलाई पिभट टेबलबाट सोर्स डेटामा पुऱ्याइन्छ। हेरौँ, यदि मैले यहाँ डबल क्लिक गरेँ भने हेर्नुहोस्, यदि मैले एसएनको आधारमा चाहिँ सर्ट गरेँ भने तपाईँको 1 देखि 95 हो, हाम्रो 95 नम्बरसम्मको डेटा सेल्स डेटा हाम्रो 95 सम्मको हो, ठिक छ। भनेपछि कम्प्लिटली हाम्रो सोर्स डेटामा त्यसले पुऱ्याइदियो। यो थियो हाम्रो first click value for details. अब हामी सो रिपोर्ट फिल्टर पेजमा जाउँ है त। हाम्रो सेकेन्ड अप्सनमा सो रिपोर्ट फिल्टर पेज छ। यसको अर्थ चाहिँ हुन्छ तपाईँले कुनै पनि एउटा बेसमा फिल्टर गर्नुभएको छ। जस्तै हेरौँ हामी के को आधारमा फिल्टर गरौँ भने ओके, त्यसो भए हामी सोर्स डेटामा एउटा कुरा अझै कुरा ल्याउनु पर्ने भयो है। चाहिँ सेल्समा जुन हाम्रो जुन यो डेट छ नि, यो डेट्सको हामी मन्थ एक्सट्र्याक्ट गरौँ है। यसलाई मैले प्लस गरेँ, यसलाई मैले मन्थ बनाएँ, यसलाई is equals to, यो फर्मुला सायद मैले पहिला कुरा गरेको छुइनँ, यसमा चाहिँ यसको बारेमा छुट्टै भिडियो पछि ल्याउनेछु म। टिएक्सटी टेक्स्ट, यहाँबाट चाहिँ हामीले मन्थलाई एक्सट्र्याक्ट गर्न खोज्दैछौँ है। यसको बारेमा डिटेलमा म पछि कुरा गर्नेछु। ओके, फेब्रुअरी, मार्च र अप्रिल छ है हाम्रो। अब यसलाई हामीले पहिला कुरा गरेको छौँ पिभट टेबलमा सोर्समा चेन्ज भए पछाडि पछि पिभट टेबलमा चेन्ज गर्नको लागि हामी एनालाइजमा गएर रिफ्रेस अल क्लिक गर्नुपर्छ है। रिफ्रेस अल क्लिक गर्दा यहाँ जुन देख्नुभयो मन्थ आयो, रिसेन्टली हामीले एड गरेको। अब हामी के गरौँ भने यो मन्थको आधारमा फिल्टर गरौँ है। यहाँ मन्थ देख्नुभयो, मन्थको आधारमा यहाँ फिल्टर आयो, फेब्रुअरी, मार्च र अप्रिल हाम्रो फरक फरक डेटको छ, मन्थको आधारमा फिल्टर आयो। अब हामी यसलाई के गरौँ भने फेब्रुअरी, मार्च र अप्रिलको चाहिँ फरक फरक सिटमा चाहिँ सेग्रिगेट गएको। यसलाई चाहिँ हामीले जुन यो कुरा गरेको छ सो रिपोर्ट फिल्टर पेज, यो चाहिँ यसको अर्थ चाहिँ हुन्छ विभिन्न मन्थको अथवा जे को आधारमा तपाईँले फिल्टर गर्नुभएको छ त्यो बेसिसमा चाहिँ त्यो डेटालाई सेग्रिगेट गर्ने। अब त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँ जुन यो एनालाइज ट्याबमा जाने, त्यसपछि अप्सनमा गएर सो रिपोर्ट फिल्टर पेजेस यसमा क्लिक गर्नुहोस्। त्यसपछि के को आधारमा हामी मन्थको आधारमा, ओके हेर्नुहोस् है, फेब्रुअरी, मार्च, अप्रिल हाम्रो जुन यो टोटल डेटा थियो त्यो टोटल डेटालाई हामीले एउटा फेब्रुअरीमा टोटल सेल्स 43 लाख भएको रहेछ, 43,95,000, त्यसपछि 26,22,000, अप्रिलमा 40,37,000, यो सबै गरेर चाहिँ कति भएर छ 1,10,55,000 है। भनेपछि तपाईँको टोटल डेटालाई हामीले के गर्यौँ, कन्भर्ट गऱ्यौँ अथवा भनौँ डिभाइड गऱ्यौँ इन्टु the month. हामीले अर्को के पनि गर्न सक्छौँ भने यसलाई तपाईँले मन्थलाई नभएर इम्प्लोइ स्टाफकै आधारमा तपाईँले फिल्टर गर्न पनि सक्नुहुन्छ। स्टाफको आधारमा तपाईँले फिल्टर गर्नु भनौँ मन्थलाई चाहिँ यहाँ गरौँ है। भनेको मतलब कुनै पनि पार्टिकुलर स्टाफको चाहिँ हामीले फिल्टर गऱ्यौँ भने सिमिलरली गएर मैले यदि सो रिपोर्ट फिल्टर पेजेस गरेँ भने के को आधारमा, इम्प्लोइ नेमको आधारमा। ओके, एलिस श्रेष्ठ, ह्यारी अधिकारी र स्मृति थापा अनि स्नेहा भण्डारी है, सबैजनाको आधारमा। एलिस श्रेष्ठको टोटल फेब्रुअरी, मार्च, अप्रिलमा कति सेल भयो, ह्यारी अधिकारीको फेब्रुअरी, मार्च, अप्रिलमा कति सेल भयो, स्मृति थापाको कति सेल भयो, स्नेहा भण्डारीको कति सेल भयो। यसको पोइन्ट मेन कुरा चाहिँ के हो भने तपाईँ माथि फिल्टरमा जे को आधारमा तपाईँ सेग्रिगेट गर्न चाहनुहुन्छ त्यसलाई फिल्टरमा राख्नुहोस्, यहाँ फिल्टरमा। अनि त्यसपछि तपाईँ एनालाइज ट्याबमा गएर अप्सनमा सो रिपोर्ट फिल्टर पेजेसमा क्लिक गरेपछि तपाईँलाई के को आधारमा हो, तपाईँले फिल्टर जुनको आधारमा गर्नुभएको छ त्यसलाई देखाउँछ। ओके गर्दा आफै सेग्रिगेट हुन्छ है। अहिले हामीले नेमको आधारमा पनि गऱ्यौँ, प्लस हामीले मन्थको आधारमा पनि गऱ्यौँ हो, ठिक छ। यो थियो हाम्रो second show report filter page. अब हामी थर्डमा जाउँ, slicer, one of the most useful reporting मतलब filtering function of the pivot table भन्छ है म यसलाई चाहिँ, किनभने एकदमै फ्रेन्डली एकदमै इजी हुन्छ है यो चाहिँ। ठिक छ, मैले यति पार्टलाई हामी अहिलेलाई राख्थ्यौँ। अब त्यसपछि हामी के कुरा गर्नेछौँ, हामी स्लाइसरको कुरा गर्नेछौँ। स्लाइसरको बारेमा हामीले केही हदसम्म त हाम्रो बिगिनर्स भिडियोमा कुरा गरिसकेको छ होइन, त्यसको इन्ट्रोड्युस गरिसकेको छ। यसमा हामी थोरै फर्दर जानेछौँ आज। स्लाइसर तपाईँले एनालाइज ट्याबमा गएर इन्सर्ट स्लाइसर गरेर गर्न सक्नुहुन्छ। र स्लाइसर स्पेसली जस्तै यो अमाउन्ट, युनिट प्राइसहरू भन्दा पनि कुनै के आधारमा तपाईँ फिल्टर गर्न चाहनुहुन्छ त्यो बेसिसको लागि चाहिँ स्लाइसरमा एड गर्दा मोर सुइटेबल हुन्छ। र जस्तै हाम्रो आधारमा प्रोडक्ट नेम, जस्तै हाम्रो टिभी, क्यामेरा, ल्यापटप छ होइन, जस्तै इम्प्लोइ नेम, हाम्रो 4 जना इम्प्लोइ छ, सेल्स स्टाफ, मन्थ 3वटा मन्थ छ, फेब्रुअरी, मार्च एन्ड अप्रिल है, यो 3वटा आधारमा मैले स्लाइसर युज गरेँ होइन। अब मैले यो स्लाइसर युज गरेँ भने यसले मलाई फिल्टर गर्नलाई हेल्प गर्छ। जस्तै मानौ यो हाम्रो फेब्रुअरी मन्थको टोटल सेल हो। अब यो फेब्रुअरी मन्थको टोटल सेलमा टोटल स्टाफको हो भने मैले एलिस श्रेष्ठ मात्रै, ठिक छ, एलिस श्रेष्ठको मात्र, अथवा मानौ ह्यारी अधिकारीको अथवा स्मृति थापाको अथवा स्नेहा भण्डारीको मात्र हो, अथवा मानौ मैले स्नेहा भण्डारीले गरेको क्यामेराको, स्नेहा भण्डारीले गरेको ल्यापटपको, स्नेहा भण्डारीले गरेको टेलिभिजनको, अथवा मानौ स्नेहा भण्डारीले टेलिभिजनमा गरेको अप्रिलको अथवा फेब्रुअरीको मात्र, अथवा स्नेहा भण्डारीले ल्यापटपमा गरेको अप्रिलको, मार्चको अथवा फेब्रुअरीको मात्र। भनेपछि स्लाइसरले चाहिँ तपाईँलाई फिल्टर गर्नको लागि एकदमै हेल्पफुल हुने भयो हो, ठिक छ। तपाईँले कुनै एउटा सिङ्गल आधारमा अथवा मल्टिपल बेसिसमा तपाईँले कुनै कुरालाई फिल्टर गर्न सक्नुभयो। हामीले भिडियो कन्टेन्टमा कुरा गरे जस्तै हामीले स्लाइसरको युजेस हेऱ्यौँ भने मल्टी कलम र मल्टी सिलेक्सन जुन छ, जस्तै तपाईँमा यो जुन बेस गर्ने हाम्रो यहाँ 3वटा मात्र छ, 4वटा मात्र, 3वटा मात्र आधार छ। कहिलेकाहीँ जस्तै यो एक्जाम्पलमा मैले लिएँ, कहिलेकाहीँ तपाईँको आधारहरू एकदमै धेरै हुन्छ, त्यो धेरै हुँदा एकदम तलसम्म स्क्रोल गर्नुपर्ने हुन्छ होइन। त्यो स्क्रोल गर्दा चाहिँ अलिकति जुन स्लाइसरको जुन बेनिफिट हो ठक्क देखिहाल्ने, भिजुअलाइज भइहाल्ने, फिल्टर गरिहाल्ने, त्यो बेनिफिट लिन गाह्रो हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भने अप्सनमा गएर जुन यो कलम 1को ठाउँमा जस्तै अहिलेको अवस्था हामी 2 बनाइदिन सक्यौँ हो। 2 बनाइदियो भने यो अलिक के भयो, थोरै कम स्पेसमै कम हाइटमै अट्ने भयो। 2को ठाउँमा हामीले 3 बनाउन पनि सक्छौँ, ठिक छ। बेसन हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई ठुलो सानो बनाउन सकिन्छ। यसलाई आफ्नो यसको हाइट पनि चेन्ज गर्न सकिन्छ, हाइट अथवा विड्थ पनि। अथवा त्यसो गर्दा चाहिँ तपाईँको के भयो भने जुन स्लाइसरमा आउने फिल्टरको बेसिसहरू मल्टी कलममा उयो भयो। सिमिलरली मल्टी सेलेक्सन, यो जुन मल्टी सेलेक्सन छ यो चाहिँ तपाईँको जस्तै अघि मैले कुरा गरेँ एलिस श्रेष्ठको मात्र, ह्यारी अधिकारीको मात्र भने जस्तै अब हामी ह्यारी अधिकारी र एलिस श्रेष्ठको हेर्नु पऱ्यो भने ह्यारी अधिकारी कन्ट्रोल प्रेस गरिरहेर एलिस श्रेष्ठ पनि क्लिक गरेँ मैले है, अथवा स्मृति थापा पनि। भनेपछि बढी तपाईँको कुनै कुरा भने मल्टिपल बेसिसमा चाहिँ तपाईँको सिलेक्ट हुने भयो यदि तपाईँले कन्ट्रोल प्रेस गरिराखेर गर्नुभयो भने। जस्तै मैले सिङ्गल प्रेस गरेँ, स्नेहा भण्डारीको मात्र भयो। If I press Smriti Thapa, Harry Adhikari like this, अब के हुने भयो भने कन्ट्रोल प्रेस गरिराख्दा चाहिँ तपाईँले मल्टिपल आधारमा, जस्तै मानौँ अथवा भनौँ तपाईँको एलिस श्रेष्ठको क्यामेरा र ल्यापटपको हो, ठिक छ। मैले ल्यापटप र क्यामेराको भनेपछि अथवा ल्यापटपको मात्र थियो भने यति हुन्थ्यो भने ल्यापटप र क्यामेराको कन्ट्रोल प्रेस गरिराखेर अर्को क्लिक गर्दा चाहिँ के हुन्छ भने तपाईँको मल्टिपल बेसिसमा तपाईँको फिल्टर हुन्छ है। जस्तै अप्रिल एन्ड मार्च, ठिक छ, मार्च एन्ड अप्रिल हो। कन्ट्रोल प्रेस गरिराखेर तपाईँले यदि कुनैमा क्लिक गर्नुभयो भने एकभन्दा बढी आधारमा फिल्टर गर्न सकिन्छ हो। सिमिलरली तपाईँले जस्तै हामी यहाँ के गरौँ भने इम्प्लोइ कोड, प्रोडक्ट्स नेम पनि हेरौँ है। प्रोडक्ट नेम, अर्को कुरा यो पनि कुरा मैले पहिल्यै गरिसकेको थिएँ, डिजाइनमा तपाईँले टेबुलर फर्ममा गर्नुभयो भने चाहिँ हामीले जसरी नर्मल तरिकाले हामीले जुन अरू बेला गर्छौँ टेबलमा त्यस तरिकाले आउँछ। जस्तै फेब्रुअरीमा भएको क्यामेराको, अथवा तपाईँले मन्थलाई चाहिँ तपाईँले यता ल्याउनु भयो भने फेब्रुअरीमा क्यामेराको, फेब्रुअरीमा भएको, मार्चमा भएको, अप्रिलमा भएको। जस्तै अब यसमा तपाईँले एली श्रेष्ठको मात्रै अथवा ह्यारी अधिकारीको मात्रै, स्मृति थापाको मात्रै अथवा स्नेहा भण्डारीको मात्रै, विभिन्न आधारले यसरी पनि गर्न सक्नुभयो है। अब हामी फोर्थमा जान्छौँ अथवा भनौँ इन्सर्ट टाइमलाइनमा जान्छौँ। इन्सर्ट टाइमलाइनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जस्तै यहाँ हाम्रो के छ फेब्रुअरी, मार्च एन्ड अप्रिल है, कुनै पनि विभिन्न डेटमा भएको ट्रान्जेक्सन अथवा इभेन्टहरूलाई चाहिँ टाइमलाइनबाट देखाउँदा पनि यो पनि एउटा फिल्टर जस्तै बेसिस हो। जस्तै अहिले हामीले स्लाइसर गरे जस्तै त्यो चाहिँ टाइमलाइनको आधारमा हुन्छ। त्यो कसरी हुन्छ त्यो पनि हेरौँ। त्यसरी मैले यस स्लाइसरलाई अहिलेको लागि हटाइदिएँ। तपाईँको स्लाइसर जस्तै हामी टाइमलाइनलाई पनि एनालाइज ट्याबबाट इन्सर्ट गर्छौँ। यहाँ गएर मैले इन्सर्ट टाइमलाइन गरेँ भने के को आधारमा, डेटको आधारमा हुन्छ है। यसलाई मैले ओके गरिदिएँ, ठिक छ। डेटको आधारमा टाइमलाइन आयो भनेपछि हामीसँग भएको डेटा 2021 को फेब्रुअरी, मार्च एन्ड अप्रिलको। यदि मैले फेब्रुअरीमा क्लिक गरेँ भने फेब्रुअरीको मात्र डेटा आयो, मार्चमा क्लिक गरेँ भने मार्चको मात्र डेटा आयो, अप्रिलमा क्लिक गरेँ भने अप्रिलको मात्र डेटा आयो। यदि मैले सबैलाई क्लिक गरेँ भने अथवा मार्च एन्ड अप्रिल अथवा February March and April, February and March only अथवा अप्रिल अन्ली, जसरी पनि गर्न सकियो। यो चाहिँ एउटा टाइमलाइन भयो जुनको आधारमा चाहिँ तपाईँले यसको ठाउँमा मन्थको आधारमा ठाउँमा तपाईँले क्वार्टर पनि छान्न सक्नुहुन्छ। यदि लामो समयको डेटा छ भने इयर्स पनि छान्न सक्नुहुन्छ। हामीसँग सिङ्गल इयरको मात्र भएको कारणले गर्दा मन्थ चाहिँ मोर अप्रोप्रिएट हुने भयो है। जस्तै मैले तपाईँको अवस्थामा मन्थलाई हटाइदिएँ। क्यामेरा, ल्यापटप, टिभीको सेल हामी मार्चको हेरौँ अथवा फेब्रुअरीको हेरौँ अथवा अप्रिलको हेरौँ हो। यसले के गरिदियो, मन्थको बेसिसमा फिल्टर गरिदियो। यो टाइमलाइन चाहिँ तपाईँको अरू बेसिसमा गर्न मिल्दैन, सिर्फ डेटको लागि मात्र गर्न मिल्छ है। यो थियो हाम्रो टाइमलाइन। सिमिलरली अब हामी हेरौँ field layout and sorting option. यो field layout and sorting option चाहिँ जुन यो फिल्ड छ तपाईँको, जुन अहिले हामीले जुन तरिकाले फिल्ड हेरेका छौँ यसलाई हामी फरक तरिकाले हेर्न पनि सक्छौँ। जस्तै हामी यदि यहाँ गएर हाम्रो सबैभन्दा मेन प्रायोरिटी के हो, यदि यहाँ हाम्रो टेबलमा एकदम हेडिङ्सहरू एकदमै धेरै छ, अटिरहेको छैन भने यसरी मोर सुइटेबल हुन्छ, अथवा तपाईँलाई कुन तरिकाले काम गर्न चाहिँ सजिलो लाग्छ तपाईँले गर्न सक्नुहुन्छ है। ठिक छ, यो चाहिँ तपाईँको डिफल्टमा भयो। अथवा तपाईँको जस्तै यहाँ हेडिङमा एकदमै धेरै तपाईँको एकदमै धेरै हेडिङ्सहरू छ, तपाईँलाई ठ्याक्क आफूले चाहेको भेट्नलाई गाह्रो परिरहेको छ। अहिलेको अवस्था हामीसँग धेरै छैन, तर प्र्याक्टिकल्ली तपाईँले वर्क गर्दै जाँदा एकदमै धेरै हेडिङ्स हुन्छ होइन, तपाईँले प्र्याक्टिकल्ली काम गर्दा त्यस्तो अवस्थामा तपाईँलाई एकदमै हुन्छ नि त्यो भेट्नलाई गाह्रो हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई डेटाको सोर्स अर्डरमा भन्दा पनि A to Z को आधारमा सर्टिङ गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई यो फाइन्ड गर्न तपाईँले चाहेको कुरा, जस्तै तपाईँलाई मन्थ फाइन्ड गर्नु पर्यो अथवा क्वान्टिटी सोल्ड फाइन्ड गर्नु पर्यो, अल्फाबेटिकल्ली अर्डर भएको कारणले गर्दा पत्ता लगाउन पनि सजिलो हुन्छ है। सिमिलरली हामी अर्को पोइन्ट्समा जाउँ, हामी कुरा गर्छौँ calculated field. Okay, so calculated field भन्नाले चाहिँ के हुन्छ भने मानौँ तपाईँले कुनै पनि स्टाफको इम्प्लोइ नेमको आधारमा तपाईँले उसको सेल एरिया है, सम अफ अमाउन्ट भनेको मतलब उसको सेल्स एरिया, ल मानौँ उसको सेल्स एरिया। अब तपाईँ के गर्नुहुन्छ भने हामी स्टाफलाई चाहिँ सेल्स, उसले सेल्स गरेको आधारमा कमिसन दिन्छौँ सेल्सको स्टाफलाई। सपोज है, हामी उनीहरूले जति पनि सेल्स गर्छ त्यसको 10% चाहिँ अथवा लेट्स चाहिँ 15% चाहिँ कमिसन दिन्छौँ। यो त हामीले क्यालकुलेट गरेका छैनौँ भने हामी पिभोट टेबलबाटै डाइरेक्टली त्यो क्यालकुलेट गर्न पनि सक्छौँ। त्यो चाहिँ कसरी क्यालकुलेट गर्छौँ भने तपाईँ एनालाइजमा गएर जुन यो फिल्ड आइटम एन्ड सेट्समा जुन यो क्यालकुलेटेड फिल्ड छ यसमा क्लिक गर्नुहोस् र यो फिल्डको नेम हामी लेट्स चाहिँ हामी चाहिँ यसलाई कमिसन दियौँ है, कमिसन दियौँ। अब यसको फर्मुला चाहिँ कसरी क्यालकुलेट हुन्छ भने यो जुन अहिले हामीले क्यालकुलेट गरेको छौँ जुन यो अमाउन्ट, यो अमाउन्टको हामी चाहिँ कति 15% है, 15% गर्छौँ भने यसलाई मैले एड गरिदिएँ, यसलाई मैले ओके गरिदिएँ। हेर्नुहोस् हाम्रो जति पनि सेल भएको त्यसको चाहिँ 15% चाहिँ के छ कमिसन क्यालकुलेट भयो। यो हाम्रो यहाँ पनि आइसक्यो है कमिसन भनेर हो ठिक छ हो। योबाट चाहिँ के भयो भने यो फिल्ड त हामीसँग थिएन सोर्समा, तर हामीले पिभट टेबलमै आएर क्यालकुलेट गऱ्यौँ यसलाई चाहिँ। अब पिभट टेबलमा आएर एलिस श्रेष्ठ अथवा कुनै पनि पार्टिकुलर स्टाफको सेल्स कति थियो उसको आधारमा उसको कमिसन है। त्यसले गर्दा क्यालकुलेटेड फिल्डको अर्थ चाहिँ हुन्छ तपाईँ पिभट टेबलमै रहेर अर्को तपाईँलाई चाहिने कुनै एउटा नयाँ कलम पनि एड गर्न सक्नुहुन्छ with the help of calculated field. अब हामी जाउँ अर्कोमा छ sort values or show values है। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एलिस श्रेष्ठले अथवा मानौँ मैले यो कमिसनलाई हटाइदिएँ, एलिस श्रेष्ठले गरेको टोटल सेल्स यति हो। यो सेल्सलाई मैले तपाईँको यो अमाउन्टलाई फेरि भ्यालुजमै लगेँ है, फेरि भ्यालुजमै लगेँ। अब यो भ्यालुलाई मतलब इन टोटल भएको 1,10,55,860 मध्ये कसले कति कति गरेको रहेछ भन्दा सो भ्यालुज एज यदि मैले यसलाई पर्सेन्टेज अफ कलम टोटल गरेँ भने टोटल 100%मा एलिस श्रेष्ठले 22%को सेल गरेको रहेछ, 20%को ह्यारी अधिकारीले, 25.26 स्मृति भण्डारी थापा, त्यसपछि 31.80 स्नेहा भण्डारीले। भनेपछि सबैभन्दा मोस्ट हाइएस्ट सेलिङ चाहिँ कोबाट भएर चाहिँ स्नेहा भण्डारीबाट हो। अथवा हामीले यसलाई सर्टिङ पनि गर्न सक्छौँ है, लार्जेस्ट टु स्मलेस्ट भनेको मतलब Sneha Bhandari the one who sells the most देखि लिएर and Harry Adhikari who sells the least भनेको मतलब सर्टिङ पनि हुने भयो लार्जेस्ट टु स्मलेस्ट अथवा सिमिलरली स्मलेस्ट टु लार्जेस्ट। ठिक छ, यो पनि एउटा हाम्रो टिप्स भयो। हामी सर्ट भ्यालुज गऱ्यौँ अथवा सो भ्यालुज एज है। सिमिलरली हामीले यहाँ हामीले नेमको आधारमा पनि गर्न सक्छौँ सर्टिङ ए टु जेड अथवा जेड टु ए है। कुनै पनि जुन आधारमा जुन बेसमा चाहिँ हामी सर्ट गर्न चाहन्छौँ हामी त्यही ठाउँमा गएर चाहिँ हामी त्यसलाई सर्टिङ गर्न सक्छौँ। अब हामी ग्रुपिङ हेर्नेछौँ है त। ग्रुपिङमा जस्तै ग्रुपिङको अर्थ चाहिँ के हुन्छ भने जस्तै यो एलिस श्रेष्ठले यति इन्डिभिजुअली 22.24% सेल्स भयो होइन, ह्यारी अधिकारीबाट यति भयो, स्नेहा भण्डारीबाट यति भयो, स्मृति थापाबाट यति भयो। जस्तै फर इक्जाम्पल मानौँ कि हाम्रो चारजना स्टाफमध्ये दुईजना मेल छ, दुईजना फिमेल छ होइन। मानौँ मेल स्टाफले चाहिँ अलिकति के हेरौँ भने इफेक्टिभ चाहिँ के भइरहेको छ त होइन, अझ मेल र फिमेलमा अलिकति प्रोपोर्सनेटली चाहिँ कसले बढी सेल गरिरहेको छ त मानौँ, त्यो कुरा हामीले जान्न मन लाग्यो होइन। त्यसो भन्दा मानौँ एलिस श्रेष्ठ र मैले कन्ट्रोल प्रेस गरिराखेर ह्यारी अधिकारीलाई क्लिक गरेँ अनि यो दुइटालाई मैले ग्रुप गरेँ है। अब सिमिलरली स्मृति थापा र स्नेहा भण्डारीलाई पनि मैले दुइटालाई सिलेक्ट गरेर यसलाई मैले ग्रुप गरेँ है। अब म एनालाइजमा गएँ, यसलाई गरेँ होइन। अब भनेपछि ग्रुप वान भनेको हामीले मेलको लागि होइन, अनि सिमिलरली ग्रुप टूमा चाहिँ हामीले फिमेललाई राखेको छ है। अब के भयो भने मेलले टोटल 100%मा 42.94% मेलले र 57.06% चाहिँ फिमेलले सेल्समा कन्ट्रिब्युट गरेको रहेछ। हामीले यहाँबाट के देख्यौँ भने फिमेलले मेलको भन्दा बढी सेल गरेको छन् हो। Out of 4 staff 2 staff male छ, 2 स्टाफ फिमेल छ। 2 स्टाफ जुन स्नेहा भण्डारी र स्मृति थापा मिलेर चाहिँ एलिस श्रेष्ठ र ह्यारी अधिकारी भन्दा बढी सेल गरेको रहेछ। हामीले के बुझ्यौँ भने females are being more effective or more productive in terms of selling होइन। अब यहाँबाट ग्रुपिङ पनि देख्यो है। यो सिमिलरली यो अरू केसमा पनि हामीले युज गर्न सक्छौँ। यो एउटा हाम्रो एक्जाम्पलको लागि यो लागु भयो भने तपाईँले आफ्नो विभिन्न अवस्थामा यस्तै खालको अवस्था पर्न सक्छ। तपाईँले काम गर्दै जाँदा कतिपय आइटम्सहरूलाई मिलाएर एउटा ग्रुप बनाउनु पर्ने हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यो फङ्सन एकदमै युजफुल हुन्छ। अब म फेरि भिडियो कन्टेन्टमा गएँ, कस्टमाइज रो लेभल्स है। अब यसमा मैले यो गरेको ग्रुपिङलाई मैले सुरुमा अनग्रुप गरिदिने भएँ है। यसलाई मैले अनग्रुप गरेँ, सिमिलरली यसलाई पनि मैले अनग्रुप गरेँ। कस्टमाइज रो लेभल्स भन्दा चाहिँ जस्तै तपाईँ कस्तो छ भने जस्तै ह्यारी अधिकारीलाई चाहिँ तपाईँ टपमा देख्न चाहनुहुन्छ है, ह्यारी अधिकारीलाई तपाईँ टपमा देख्न चाहनुहुन्छ, अहिले थर्डमा छ। अथवा मानौँ स्मृति थापालाई नै तपाईँ टपमा देख्न चाहनुहुन्छ, अहिले थर्डमा छ होइन। तपाईँ यसलाई सिम्पली के गर्न सक्नुहुन्छ, कन्ट्रोल एक्स प्रेस गर्नुहोस्, फर्स्टमा लानुहोस् अथवा सेकेन्डमा लानुहोस्, थर्डमा लानुहोस्, वेट एभर। ओके, let's assume कि तपाईँ फर्स्टमा लान चाहनुहुन्छ, मैले कन्ट्रोल भी गरेँ भने यहाँबाट चाहिँ तपाईँ के हुन्छ भने स्मृति थापा मात्र माथि आएन कि उसको करेस्पोन्डिङ भ्यालु जस्तै सेल्स अमाउन्ट अथवा सम अमाउन्ट what ever यहाँ जति पनि अरू जे जे हुन्छ त्यो करेस्पोन्डिङ फिगर पनि एकैचोटि चेन्जेस हुन्छ है। भनेको मतलब तपाईँले स्नेहा भण्डारीलाई कन्ट्रोल एक्स, यसको जुन 35,16,050 थियो, हामीले कन्ट्रोल भी गऱ्यो भने 35,16,050 तल गयो, ठिक छ। भनेको तपाईँले कस्टमाइज गर्न सक्नुभयो, तलमाथि गर्न सक्नुभयो है। जस्तै सर्टिङ त हाम्रो छँदै थियो, अघि हामीले हेरिसक्यौँ, त्यसका बावजुद पनि तपाईँले आफ्नो तरिकाले म्यानुअली गर्नु पनि सक्नुभयो। अब हामी जाउँ control two pivot tables with slicer. हामी यहाँ जाउँ, हामीसँग यहाँ एउटा पिभट टेबल छ, यसलाई मैले कपी गरेँ, दुईवटा बनाऊँ यो पिभट टेबललाई, दुईवटा भयो है। अब तपाईँको कस्तो छ भने अहिले हाम्रो सुरुमा इम्प्लोइ नेमको आधारमा गरेको छ भने हामी सेकेन्डमा let's say कि हामी इम्प्लोइ नेमको आधारमा नगरेर प्रोडक्ट नेमको आधारमा गरौँ है। अब यो दुईटाको लागि हामी एउटा slicer, insert slicer base let's say मन्थको लागि एउटा मैले स्लाइसर एड गरेँ हो। अब यो स्लाइसरलाई चाहिँ, यो स्लाइसरमा मैले यहाँ जस्तै यहाँ फेब्रुअरीमा क्लिक गर्दा तपाईँले देख्नुभयो, फेरि मार्चमा क्लिक गर्दा जस्तै यो फिगर यो पिभट टेबललाई मात्र काम गरिरहेको, यसलाई गरेको छैन है। फेब्रुअरीमा क्लिक गर्दा यो पिभट टेबललाई केही पनि चेन्जेस आएन, यसमा मात्र चेन्जेस आइरहेको हो। मैले जति जे पनि गरिरहेको त्यसको चेन्जेस चाहिँ यसमा मात्र देखिरहेको छ। अब यदि मैले यसमा होइन, यदि मैले यसमा राइट क्लिक गरेर यहाँ जुन रिपोर्ट कनेक्सन भन्नेमा क्लिक गरेँ र यो जुन हाम्रो सिट वानमा जुन छ होइन, सिट वानमा अहिले भएको र अर्को सिट वानमा भएकोलाई मैले कनेक्ट गराइदिएँ भने अब आएर चाहिँ मैले फेब्रुअरीमा क्लिक गर्दा यसमा पनि रिफ्लेक्ट भयो, यसमा पनि रिफ्लेक्ट भयो हो। भनेपछि not just two pivot tables, यहाँ हामीले जुन टू भन्यो मोर देन टू अथवा भनौँ मल्टिपल्स पिभट टेबल्सलाई सिङ्गल स्लाइसरले तपाईँ कन्ट्रोल गर्न सक्नुहुने भयो है। अब तपाईँले यसको ठाउँमा स्लाइसर अरू पनि एड गर्न सक्नुहुन्छ होइन, अरू बेसिसमा पनि, जस्तै मन्थको ठाउँमा इम्प्लोइ कोड अथवा इम्प्लोइ नेम अथवा भनौँ अरू कुनै बेसिसमा पनि तपाईँले स्लाइसर एड गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा चाहिँ तपाईँसँग you have single slicer but you can control the multiple pivot tables. So हाम्रो आजको ओभरअल हामीले दिन खोजेको कन्टेन्ट्स यति थियो। अब फर्दर यसबाट तपाईँलाई I hope कि तपाईँको पिभट टेबलप्रतिको नलेज यसले गर्दा तपाईँको एडभान्स भयो, you are able to do next level things. अब तपाईँको अझै फर्दर कुराहरू अझै एडभान्समा हामी नेक्स्ट भिडियो अझै ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि stay tune, subscribe to Excel Kura and stay safe. Thank you.